Hello, hello, hello guys, welcome back to the David Sunam channel. सबैलाई नमस्ते अनि welcome back to my vlog again. म चाहिँ यहाँ दोकान आएको छु है, ट्रक स्टपमा। आजको मेरो ब्लग चाहिँ म नेब्रेस्काबाट लङभ्यू वासिङटन गएको बनाउँदैछु। तपाईँहरू सबैलाई welcome छ मेरो ब्लगमा। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म फिलहाल दोकानमा आउँदैछु है हजुरहरू। मलाई यहाँ मेमोरी कार्ड चाहिएछ, पेट्रोल भन्नेमा चाहिँ म यहाँ आएको छु हजुरहरू। यहाँ चाहिँ होटल पनि रहेछ, यहाँ मसाजहरू पनि रहेछ है। यसरी ड्राइभरहरू चाहिँ मसाज गर्ने चेयरमा पनि बस्छन्। सो यहाँ चाहिँ म चाहिँ मेमोरी कार्ड हेर्न आएको होइन एक्चुली। यहाँ चाहिँ क्यासिनो, गेमिङ चेयर, क्यासिनोहरू नि, अनि लन्ड्री रुम पनि रहेछ। यो चाहिँ गिफ्ट आइटमहरू रहेछ। मलाई चाहिएको चाहिँ मेमोरी कार्ड, मेमोरी चिप, यहाँ लुगाहरू रहेछ, स्टेरिङ कभर, यता गाडीको सामान, यता के छ यहाँ छ, यता छैन, पिउने पदार्थहरू पनि रहेछ त्यता। यहाँनिर यो सामानहरू रहेछ होइन, तर यो मेमोरी कार्ड चाहिँ मैले देखिनँ। हेडफोन्सहरू मात्रै रहेछ, हेडफोन्सहरू मात्रै। यस्तो बाइबलहरू पनि बेच्दो रहेछ यहाँनिर। नोटबुक होला, नोटबुक, स्टिकर्सहरू, how to babysit her grandma. आज चाहिँ नेब्रेस्कामा होइन घाम लागेको छ, देखिराख्नु भएको छ होला, तर एकदमै चिसो छ है। सो आज मैले साटेर ल्याएको चाहिँ यो गाडी हो, स्विच गरेर। अब मेरो गाडी जस्तो छैन, मैले कुदाउने जस्तो चाहिँ अलिकति टुटे फुटेको त छ है, साइडमा यी यस्तो छ। यो रनको लागि मात्रै लिएर आएको गाडी है। टायरहरू ठिकै छ जस्तो छ हेर्दाखेरि। एक राउन्ड हेरिदिउँ, हम्मरहरू केही छैन यो गाडीमा, यसरी पनि थाहा पाइन्छ होइन। एयर ब्रेक ब्याकहरू हेरौँ, ठिकै छ, ब्रेक च्याम्बरहरू ठिकै छ, ओके। अब उता राउन्ड गरौँ एकपल्ट होइन, चेक गर्नै पर्छ के गर्ने। ठिकै छ टायरहरू पनि। सो चिसो छ। आज चाहिँ नेब्रेस्काबाट म तपाईँहरूलाई मेरो यात्राको क्रममा आउने कुराहरू देखाउने छु। सो यो चाहिँ अरू ड्राइभरले कुदाउने गाडी हो, हेर्नुहोस् न कति कस्तो छ। धन्न त्यो एकजना भाइले बिचरा हतार हतार सफा गरेर मलाई यो गाडी दियो हो है। मेरो चाहिँ गाडी एकदम सफा राख्छु म चाहिँ। सो यहाँ हेर्नुहोस्, हिट पनि चल्दैन आज चाहिँ है। अनि हिट नचल्दा चाहिँ बिजोग भयो हाम्रो चाहिँ। अनि मैले एउटा आइडिया लगाएको छु, त्यो आइडिया चाहिँ के हो भने म तपाईँलाई देखाउने छु है हजुरहरू। अनि अब यो गाडीमा चाहिँ एसीहरू नि बिग्रिएको रहेछ होइन।
सो एकदमै म चाहिँ राति सुत्नै सकिनँ आज, मलाई बिहान एकदमै ट्रबल भयो। सो त्यो कारणले रातभरि कुदाएको ड्राइभर पनि छटपटिराख्नु भएको थियो गरमले, मेरो टिम ड्राइभर। सो मैले चाहिँ लभ्सबाट यो फ्यान लिएँ, यो फ्यान यस्तो खालको चेपेर ठक्क लगाएर अनि यहाँबाट कन्ट्रोल गर्न मिल्छ है, कम्ती बेसी, अनि यो गाडीमा जोड्न मिल्छ होइन, यस्तो भएको किन्नुपर्छ ट्रकको लागि। सो यो चाहिँ US $31 पर्यो लभ्समा है। यसले गर्दाखेरि चाहिँ मेरो साथी मजाले सुत्यो आज है। सो तपाईँहरू कुनै दिन तपाईँहरूलाई चाहियो भने चाहिँ लभ्स ट्रक स्टप हुँदै पाउँछ है त। यो हामीले चाहिँ अब ब्रेक पनि गरिसक्यौँ र अब हामी यहाँबाट बाटो लाग्यौँ। नेब्रेस्काबाट हामी फेरि हाम्रो यात्रालाई कन्टिन्यू गरेर हामी बाटो लाग्दैछौँ। सो आज चाहिँ हाम्रो केमिकल लोड छ, अनि केमिकल लोड चाहिँ एकदमै अब जोगिएर सेफली लानुपर्छ। सो अनि यो फ्लेमेबल केमिकल हो नि त, त्यही भएर एकदमै जोगिएर लानुपर्छ, नत्र भने कुरो गाह्रो छ, डेन्जर हुन्छ, डेन्जर। कति साह्रो पऱ्यो, खाल्टै खाल्टा छ बाटो पनि। सो त्यही त हजुरहरू है, म भन्दै थिएँ तपाईँहरूलाई यो नेब्रेस्का चाहिँ एकदमै राम्रो जग्गा छ। नेब्रेस्का ओमाहामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै बस्नुहुन्छ, उहाँहरू पनि यहाँनिर बस्नुहुन्छ। कतिको आफ्नो आफन्त बस्नुहुन्छ होला। हामी चाहिँ हाइवे भएर हिँड्छौँ। यहाँबाट 3-4 घन्टाको बाटो उता चाहिँ मेरो पनि दिदी भेनाहरू बहिनीहरू भाइहरू बस्नुहुन्छ, आफ्नो आफन्तहरू। तर जानु कहिले भ्याइँदैन, जहिले डेलिभरीमा पुग्ने हतार मात्रै हुन्छ, कहिले भ्याइँदैन। ल अब ट्राफिक खुल्यो, बल्ल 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 अब गयो छोरो। यहाँ चाहिँ रोड पनि टाल्दै रहेछ। सो अहिले चाहिँ हामी अब फेरि प्रवेश गर्न आँटेको चाहिँ 80 East interstate 80 East highway. यो चाहिँ अमेरिकाको वल्लो छेउदेखि पल्लो छेउसम्म कुद्ने हाइवेमा गनिन्छ। वान अफ the busiest हाइवेमा गन्ती हुन्छ हजुरहरू। ठ्याक्क लाइट बलिदियो रातो, गाडी पनि उताबाट आएको आइ गऱ्यो। ल है हाम्रो लाइट आयो है दाजुभाइ दिदीभाइ, अगाडि नआऊ है। गाडी स्विच गरेर आफ्नो गाडी चाहिँ के भएर Switch गरेर हिँड्यो भने चाहिँ यही दुःख हुन्छ।
Please reduce speed.
एकदमै सम्हालेर कुदाएकै हुँदैन, सरसफाइदेखि लिएर हेर्नुहोस् न यो टालटुल के के हो के के। कतिजना ड्राइभरले चाहिँ एकदम चटक्कै मिलाएर पर्दाहरू पनि लगाएर सफा राखेर कुदाउनुहुन्छ, कतिलाई चाहिँ वास्तै छैन। खाएको नि त्यहीँ हुन्छ, कपहरू यी झ्यालामिली सबै यस्तो हुन्छ, घिनै लाग्दो। एकदमै मलाई चाहिँ एलर्जी लागेर आउँछ त्यस्तोमा चाहिँ, खोइ के भएर हो, मनै पर्दैन मलाई चाहिँ। अब के गर्ने, काम हो, कम्पनीले जा भनेपछि जानै पर्यो। आफ्नो गाडीमा चाहिँ अब आफूले कहाँ सामान के राखेछ, म चाहिँ टक्क मिलाएर आफ्नो सामानहरू राख्छु नि त, ताकि चाहिएको बेलामा ठक्कै भेटोस् भनेर। अनि अर्का गाडीमा अलमल्ल हुन्छ, के गर्ने गर्ने, यस्तै छ। यो नेब्रेस्का चाहिँ नि यो हाइवे 80को छेउछाउ चाहिँ हामीले एकदमै खेतीपाती देख्छौँ, तपाईँहरूले देख्नु हुँदै होला यता है। खेती किसान गर्ने मान्छेहरू धेरै देख्छौँ यहाँनिर। अनि ठुल्ठुलो बगालहरू, गाईको बगालहरू राखेर गाई गोरुहरू पालेर बसेको किसानहरू भेट्छौँ यहाँ। खेतीपाती धेरै होइन यो नेब्रेस्का एरियामा चाहिँ त्यस्तो धेरै देख्छौँ हजुरहरू यहाँनिर चाहिँ। सो एकदम रमाइलो जग्गा छ। विन्टरको बेलामा चाहिँ एकदम गाह्रो हुन्छ, अनि तपाईँको समरमा नि कोही बेला चाहिँ हावा एकदमै ज्यादा चल्छ यहाँ चाहिँ। विन्टरमा नि यहाँ बाटो बन्द हुन्जेलसम्म हुन्छ यहाँ चाहिँ, एकदम गाह्रो छ परिस्थिति। सो अब अहिले त समर टाइम हो, एकदम बाटोहरू चकाचक छ। आज 12 डिग्री रहेछ तर घाम छ। आज साथ दिएको छ हामीलाई वेदरले। कारण चाहिँ गाडीको एउटा त एसी नचल्नु है, म तपाईँहरूलाई भन्दै थिएँ म त रातभरि सुत्न नि सकिनँ। अर्को चाहिँ घाम पनि ज्यादा लागेर उयो होइदिनु भने त गाह्रै हुन्थ्यो, गाह्रो परिस्थिति हुन्थ्यो। तर फ्यानहरू किनेर मैले जो साथी सुत्नु सक्नेसम्म भयो र म पनि कुद्दैछु। वेदर पनि राम्रो भइदियो। उपरवाला परमेश्वरलाई धन्यवाद होस्, उहाँले बुझिदिनु भयो। म चाहिँ फ्युल हाल्नको लागि ट्रक स्टप लभ्समा आएँ, अनि अरूतिर पनि हाल्दा हुन्छ चाहिँ, तर अब हाम्रो चाहिँ मेम्बरसिप छ लभ्समा। क्यानाडामा चाहिँ पेट्रोपास अनि यता चाहिँ लभ्ससँग मेम्बरसिप छ, त्यही भएर लभ्समै आउनुपर्छ तेल हाल्नु। अरू ट्रक स्टपमा चाहिँ हुँदैन है, अरूमा चाहिँ क्यास हालेर मात्रै हो या टी चेकमा हाले मात्रै हो। सो अब यहाँ फटाफट तेल हालेर चाहिँ हामी हिँड्छौँ। यहाँ फटाफट फटाफट तेल हालेर हामी हिँड्छौँ। जान्छौँ भनेर भनेको गाडीको लाइनै लास्टै छ जस्तो छ। हो, गाडीको लाइन लास्टै रहेछ। तेल हाल्नेहरू नै होला यिनीहरू सबै। यहाँ चाहिँ धेरै भिड रहेछ है साथीहरू। अब टाइम वेस्ट नगरिकन अर्को ठाउँ जाने। यहाँबाट लगभग 70-80 माइलमा अर्को एउटा ठाउँ छ, त्यो चाहिँ न्युबेरीमा पर्छ। यहाँ हेर्नुहोस् लाइन कति छ। आमामा। ल अब अर्को ठाउँ हिँडेकै। यो बिहानीसँगै फेरि नेक्स्ट डेमा तपाईँहरूलाई welcome छ। आज सेकेन्ड डे हिँडेको होइन। म अहिले अन्टारियो पसिसकेको छु, अन्टारियो ओरिगेन। बिहानीको घाम एकदम राम्ररी लागेको छ र हामी जाँदैछौँ। म चाहिँ अहिले हन्टिङटन आइपुगेँ।
यो चाहिँ हन्टिङटनको बाटो हो, एकदम दामी छ खोलाको छेउमा। अनि टक्क डाँडामा घाम लागेछ, एकदम राम्रो छ, एकदम रमाइलो दिन भएको छ आज चाहिँ होइन। आज यो चाहिँ हाम्रो ट्रिपको सेकेन्ड डे हो। सो एकदमै रमाइलो छ आज दिन। अनि त्यसै पनि डाँडा काँडामा गाडी चलाउनु एकदम मजा आउँछ मलाई चाहिँ होइन। I enjoy driving. So भोलि आज बेलुका पुगिन्छ, सायद आज बेलुका डेलिभरी हुन्छ या भोलि हुन्छ, भोलि बिहान हुन्छ। अब त्यो पुगेर फाइनलाइज हुन्छ है, किनभने हाम्रो गाडी स्विच गर्नाले गर्दा हामी अलरेडी अलिकति लेट भएका छौँ। सो एकदमै रमाइलो ठाउँ छ यहाँनिर। अब चाहिँ सार्प टर्नहरू सुरु भयो, एकदमै टर्निङ जग्गाहरू छ यहाँ चाहिँ। हेर्नुहोस् न कति रमाइलो डाँडा देखिरहेको छ। अनि फिस अनि सालाद, सालादमा चाहिँ ऱ्याडिस, वाइट ऱ्याडिस अनि गाजर अनि काँक्रा, प्लस यसमा खोइ केमा चाहिँ यो मिलाउनु भएको छ, मिक्स गर्नु भएको छ, मलाई थाहा भएन। बट एनिवेज इन्जोय गाइस, म चाहिँ मेरो फुड लन्च इन्जोय गर्दैछु। फाइनली 84मा कुदि नै रहेको छु। अहिले चाहिँ म यो मोइस्चर भन्ने ठाउँको छेउछाउ छु। ल फाइनल्ली हामी चाहिँ डेलिभरी जग्गामा आइपुग्यौँ, लङभ्यू वासिङटन। यो चाहिँ ठुलो कम्पनी छ र गाडीहरू
ए यहाँ त त्यो गुन्यु चोलो छैन है।
ठ्याक्क झरेर, ठ्याक्क झरेर दिनु नि, दैलोमै राखेर अलिक अब अझै अलिक अगाडि लाइनमा
हँ? होइन कि त्यो गुन्यु चोलो छैन नि हाम्रो पहेँलो नाटक साटक
त्यति गई हेर्नु नि।
छैन यहाँ।